बयानको क्रममा चाहिँ तपाईँको विचारमा निर्दोष साबित हुनुहुन्छ कि दोषी ठहर हुन्छ जस्तो लाग्छ?
वास्तवमा मेरो विचारमा चाहिँ रवि लामिछाने चाहिँ बयानको क्रममा चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ भनेर चाहिँ मलाई पुरा विश्वास छ। पहिला यसरी बयान चाहिँ कसैले पनि कुनै सरकार जस्तै काङ्ग्रेस एमाले माओवादीको सरकारमा अवस्थामा चाहिँ बयान लिएन, खालि दबाब मात्रै दियो क्या रवि लामिछानेले। अब चाहिँ निष्पक्ष तरिकाले चाहिँ रवि लामिछानेले चाहिँ आफ्नो बयान चाहिँ आफ्नो जुन निर्दोष भन्ने चाहिँ प्रमाण त स्वयं रवि लामिछानेले प्रस्तुत गर्छ, राख्छ र त्यो प्रस्तुत बयान दिइसकेपछि चाहिँ अहिलेको बालवाला प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ रविमाथि चाहिँ अन्याय भएको छ, उहाँलाई न्याय दिनुपर्छ भनेर चाहिँ सिफारिसको पनि पहल अदालतमा चाहिँ पुर्याउँछ जस्तो लाग्छ मलाई।
यसको बयानको क्रममा आज जनतालाई छर्लङ्ग हुन्छ, साँच्चीकै रवि लामिछाने काराबाट भागेका हुन् या त उहाँ उसलाई चाहिँ जानको लागि चाहिँ एउटा आग्रह गरिएको थियो भन्ने कुरा त आज छर्लङ्ग हुन्छ नि।
एकदम 100% हुन्छ, दुधको दुध पानीको पानी आजको दिनले छलङ्ग गराइदिन्छ। किनभने रवि लामिछाने भाग्नुपर्ने अवस्थै छैन क्या। रवि लामिछाने जेल जानु अगाडि नै पुलिसबाट चाहिँ पक्राउ पुर्जी जारी गरेको बेलामा चाहिँ भागेन भने यतिका महिनौ महिनौ वर्ष थुनामा बसेर होइन बिना कसुरको बिना आरोपको पनि सजाय भोगेर अहिले बयानको लागि बोलाएको छ भने त्यो जुन आन्दोलनको कार्यक्रममा जेनजीको आन्दोलनको कार्यक्रममा भाग्नुपर्ने के आवश्यकता छ र? यत्रो करोडका करोड सरकारले दमन गरेर चाहिँ राजस्व ढलोटी तिर्नु लगाएर पनि उहाँ चाहिँ बाहिर आउनुभएका व्यक्ति पात्र हो। अनि अहिले जेलको एउटा 2-4 दिनको लागि चाहिँ भागेर चाहिँ उहाँ कहाँ जानुहुन्थ्यो र? यो सबै विरोधीहरूले चाहिँ अवसरवादीहरूले चाहिँ रवि लामिछानेलाई फसाउनुको लागि चाहिँ यो चाहिँ झुटा मिडियाबाजी मात्रै गरेको हो। यसमा कुनै पनि ध्रुव सत्यता छैन। रवि लामिछाने न हिजो भाग्छ न आजको दिनमा भाग्छ। देशको लागि केही गर्छु भनेर विदेशमा गएको रवि लामिछाने स्वदेशमा आएर काम गरेर देखाएर छ नि। भनेपछि देशको लागि केही गर्छु भनेर आएको व्यक्ति रवि लामिछाने आफ्नो देशप्रति यत्रो माया उसलाई छ नि, देशको माया, राष्ट्रको माया, जनताको माया भएर न देशमा आएको नि। यो एकदम ढिलो भयो क्या रवि लामिछानेको मुद्दामा चाहिँ एकदम ढिलो भएको कारणले गर्दाखेरि होइन रवि लामिछानेमाथि चाहिँ अन्याय भएको छ। जस्तै आज जुन रवि लामिछाने चाहिँ सिंहदरबारमा ल्याइयो बयानको लागि, त्यसले के आशा जागेको छ भने रवि लामिछानेको त्यो हावभाव हेर्दा पनि, उसको मुहार हेर्दा पनि, ऊ जुन तरिकाले एक्टिभ भएर चाहिँ खुसी भएर चाहिँ सिंहदरबारको त्यो भर्याङ चढ्ने क्रममा पनि हेर्नुहोस् कति स्मार्ट फुर्ती तरिकाले चाहिँ टक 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 अनि चमका।
अनुहारमा चमक होइन, नयाँ सरकारप्रतिको विश्वास र आशा जगाएको जस्तो लाग्यो क्या मलाई हेर्दा पनि।
किनभने हो जेनजी सरकारमाथि चाहिँ सुशीला कार्की माथि चाहिँ अलिकति आशाको किरण जागेको हुनाले रवि लामिछानेको माथि अनुहारमा चाहिँ यत्रो वर्षपछिको प्रस्तावमा चाहिँ खुसी देखियो क्या, अलिकति फुर्तिलो देखियो। त्यसले चाहिँ आज नेपाली जनतामा पनि एउटा आशाको किरण जागेको छ। हामी आशा गरौँ होइन, हामी आशा गरौँ रवि लामिछानेको यो बयानको क्रममा चाहिँ अब चाँडैभन्दा चाँडै रविको केस मुद्दाहरू चाहिँ फर्चुट होस् क्या, रविले चाहिँ न्याय पाओस् भन्ने चाहिँ म गणेश बज्राचार्य नेपाल नागरिक पार्टीको म केन्द्रीय सदस्य भएको नाताले पनि हामी चाहिँ चाहन्छु, हाम्रो पार्टीले पनि पुरा होल पार्टीले चाहन्छ कि रवि लामिछाने चाहिँ तुरुन्तै निर्दोष भएर चाहिँ रिहा होस् भन्ने चाहिँ हामी नेपाली नागरिक पार्टीको पनि यही इच्छा छ।
जुन बयानको क्रममा चाहिँ तपाईँको विचारमा निर्दोष साबित हुनुहुन्छ कि दोषी ठहर हुन्छ जस्तो लाग्छ?
वास्तवमा मेरो विचारमा चाहिँ रवि लामिछाने चाहिँ बयानको क्रममा चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ भनेर चाहिँ मलाई पुरा विश्वास छ। पहिला यसरी बयान चाहिँ कसैले पनि कुनै सरकार जस्तै काङ्ग्रेस एमाले माओवादीको सरकारमा अवस्थामा चाहिँ बयान लिएन, खालि दबाब मात्रै दियो क्या रवि लामिछानेले। अब चाहिँ निष्पक्ष तरिकाले चाहिँ रवि लामिछानेले चाहिँ आफ्नो बयान चाहिँ आफ्नो जुन निर्दोष भन्ने चाहिँ प्रमाण त स्वयं रवि लामिछानेले प्रस्तुत गर्छ, राख्छ र त्यो प्रस्तुत बयान दिइसकेपछि चाहिँ अहिलेको बालवाला प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ रविमाथि चाहिँ अन्याय भएको छ, उहाँलाई न्याय दिनुपर्छ भनेर चाहिँ सिफारिसको पनि पहल अदालतमा चाहिँ पुर्याउँछ जस्तो लाग्छ मलाई। तपाईँले नकु कारागारको नाम लिनुभयो, त्यहाँबाट रवि भाग्यो भन्छ, तर वास्तवमा भने रवि भागेको होइन, रवि भागेको होइन। त्यो माहौल त्यस्तो भएको अवस्थामा चाहिँ सुरक्षाकर्मीहरूले पनि रविलाई चाहिँ सुरक्षित ठाउँमा जानुस् भनेर चाहिँ एउटा चाहिँ जिम्मेवारी लगाएको उहाँको परिवारमा
कागज प्रमाणै देखाउँदा फेरि पनि त्यो कुरालाई मान्छेले विश्वास गरिएन होइन।
ठिक छ, त्यसमा आउँदैछ। अनि अहिले जुन तपाईँले भन्नुभयो सिंहदरबारमा चाहिँ बयानको लागि ल्याइएको छ भनेर भन्नुभएको छ, तपाईँले सोध्नुभयो मलाई। वास्तवमा रवि लामिछानेलाई आजभन्दा पहिले नै यसरी बयान सयानको लागि चाहिँ अब सिंहदरबारमा हुन्छ या कुनै अब सोधपुछ अब अफिसमा हुन्छ, कार्यालयमा हुन्छ, त्यहाँ ल्याएर चाहिँ उपस्थित गरेर छिनोपानो गर्नु पर्थ्यो क्या। नकु कारागारबाट चाहिँ जुन जेनजीको आन्दोलनबाट चाहिँ बाहिर निस्किने चाहिँ या आरोपमा न्याय पाउ या आरोप लागिन्छ या उहाँ चाहिँ निर्दोष भनेर चाहिँ सफाइ पाउँछ भनेर भन्नुभएको छ। अब यसमा चाहिँ अनुसन्धान भइरहेछ हैन। अब त्यहाँ डिआइजीको यहाँ सुन्नु, त्यहाँ डिएसपी को पनि त्यहाँ अनुसन्धान भइरहेछ, पुलिसकर्मीहरूको पनि सोधपुछ भइरहेछ।
के होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब सबै प्रक्रियाहरू चाहिँ अनुसन्धान गरेर नि सोधपुछ गरेर नि त्यो निचोडमा पुग्ने हो नि त। मेरो विचारमा चाहिँ रवि लामिछाने निर्दोष चाहिँ निस्किन्छ ल, किनभने रवि लामिछानेलाई चाहिँ त्यहाँनिर सुरक्षा दिनुको लागि पनि पुलिसहरूले एउटा चाहिँ भूमिका निभाउनु भएको छ। यो पुलिसहरूलाई पनि हामीले चाहिँ मान सम्मान गर्नुपर्छ, किनभने कुनै पनि एउटा अपराधी किन नहोस्, एउटा जिम्मेवारी व्यक्ति त्यो चाहिँ अब भनौँ न त्यस्तो भिडभाडमा आगजानीमा चाहिँ त्यत्तिकै चाहिँ मर्नु दिनु भएन नि त। उसको जीव ज्यान त रक्षा गर्नुलाई चाहिँ पुलिस प्रहरीहरूले त ड्रेस पहिनेको छ नि त, वर्दीको पुलिसको ड्रेस पहिनेको त किनभने आफू मरेर पनि अरू नागरिकलाई बचाउने त उहाँले त कसमै खाएको हुन्छ नि। अब त्यो घटनामा चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ यो दोषी हो भनेर चाहिँ यसरी चाहिँ आरोप लगाउनु चाहिँ हुँदैन।
गणेश सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले देशको राजनीतिक अवस्था होइन अवगतै छ हजुरलाई, अहिलेको राजनीतिक अवस्थालाई कसरी निहाल्नु भएको छ तपाईँले?
वास्तवमा अहिलेको राजनीतिक अवस्था एकदम नाजुक छ, डमाडोल छ, कोही माथि विश्वास गर्ने लायककै छैन क्या। अहिले यस्तो अवस्था भइसक्यो कि मान्छेहरू भनौँ न अब भगवानलाई धरी विश्वास गर्नु त्यो अवस्थाको वातावरण छैन। अहिले देशको हालत त्यस्तो घटिया अवस्था भइसकेको छ एकदम।
कारण
कारण किनभने अहिले देख्नुभयो, जसलाई हामी भगवान मान्थे, जसलाई हामीले सम्मान दिन्थे, जसको लागि चाहिँ हामीले चाहिँ भोट दिएर जिताएर पठाए, त्यस्तै त्यस्ता व्यक्तिहरूले चाहिँ नेताहरूले चाहिँ हामीमाथि चाहिँ विश्वासघात गरेका छन्।
विश्वासघात गर्यो भनेरै अहिले जेनजी आन्दोलनपछि नयाँ सरकार आउनु भएको छ क्या, नयाँ सरकार केही पनि गर्न सकेन भनेर अहिले धेरैको चाहिँ मन दुखाइको कुराहरू पनि आइरहेको छ होइन, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
वास्तवमा जेनजी सरकार आउनुको कारण पनि देशमा चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, ब्रह्मलुट भएको कारणले गर्दाखेरि अब भनौँ न नयाँ पार्टीहरू आउँदा पनि नयाँ पार्टीहरू पनि केही पनि आशा भएन क्या, आशा लाग्दो चाहिँ काम भएन। त्यस कारणले आशा लाग्दो काम नभएको कारणले गर्दाखेरि जनताको घरमा चाहिँ चुल्हा बल्ने चाहिँ कसैले पनि काम गर्नु सकेन। जस्तै भनौँ न काङ्ग्रेस, एमाले, माओवादी त यिनीहरू त चोर फटा भइहाल्यो। त्यसपछि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा हामीले आबद्ध थियो, एउटा आशा जागेको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै मुद्दैमै समय हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रवि लामिछानेको मुद्दैले नै अब भनौँ न वर्षौं वर्ष मुद्दामै समय बर्बाद भइसक्यो। एउटा आशा थियो हामीमाथि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र केही गर्ला देशको लागि चाहिँ नागरिक पीडितहरूले न्याय पाउला, बचतकर्ताहरूको पैसाहरू रकमहरू चाहिँ फिर्ता पाउला, अन्यायमा परेका ती दुखी गरिब ती नागरिकहरूले चाहिँ न्याय पाउला भनेर एउटा ठुलो आशाको दियो जागेको थियो। तर त्यो आशाको दियो पनि बल्न सकेन। त्यस कारणले म जस्ता गणेश बज्राचार्यको पनि आजको अवस्थामा चाहिँ निराश हुनुपर्ने बाध्यता छ।
केही घण्टा अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ नखु कारागारबाट चाहिँ यतिखेर चाहिँ सिंहदरबार ल्याइएको छ। जेनजी आन्दोलन पश्चात चाहिँ जुन आफै निक्लियो भनेर चाहिँ एउटा विवादको कुराहरू आएको थियो नि, त्यसको घटनाको बारेमा सोधपुछ गर्ने भनेर सिंहदरबार ल्याएछ के। अब यो घटनाले चाहिँ कुन मोड लिएला जस्तो लाग्छ र रविले न्याय पाउँछन् जस्तो लाग्छ कि लाग्दैन?
वास्तवमा रविमाथि चाहिँ प्रतिशोधको राजनीति गरेको आम नागरिक जनताहरूलाई सबैलाई थाहा छ। तर उहाँको पनि केही कमी कमजोरी त्रुटि भएको कारणले गर्दाखेरि अदालतबाट पनि उहाँले चाहिँ अहिलेसम्म पनि न्याय पाउनु भएको छैन। जुन तपाईँले नकु कारागारको नाम लिनुभयो, त्यहाँबाट रवि भाग्यो भन्छ, तर वास्तवमा भने रवि भागेको होइन, रवि भागेको होइन। त्यो माहौल त्यस्तो भएको अवस्थामा चाहिँ सुरक्षाकर्मीहरूले पनि रविलाई चाहिँ सुरक्षित ठाउँमा जानुस् भनेर चाहिँ एउटा चाहिँ जिम्मेवारी लगाएको उहाँको परिवारमा
कागज प्रमाणै देखाउँदाखेरि पनि त्यो कुरालाई मान्छेले विश्वास गरिएन होइन।
ठिक छ, त्यसमा आउँदैछ। अनि अहिले जुन तपाईँले भन्नुभयो सिंहदरबारमा चाहिँ बयानको लागि ल्याइएको छ भनेर भन्नुभएको छ, तपाईँले सोध्नुभयो मलाई। वास्तवमा रवि लामिछानेलाई आजभन्दा पहिले नै यसरी बयान सयानको लागि चाहिँ सिंहदरबारमा हुन्छ या कुनै अब सोधपुछ अब अफिसमा हुन्छ, कार्यालयमा हुन्छ, त्यहाँ ल्याएर चाहिँ उपस्थित गरेर छिनोपानो गर्नु पर्थ्यो क्या। यो एकदम ढिलो भयो क्या। रवि लामिछानेको मुद्दामा चाहिँ एकदम ढिलो भएको कारणले गर्दाखेरि हैन रवि लामिछानेमाथि चाहिँ अन्याय भएको छ। जस्तै आज जुन रवि लामिछाने चाहिँ सिंहदरबारमा ल्याइयो बयानको लागि, त्यसले के आशा जागेको छ भने रवि लामिछानेको त्यो हावभाव हेर्दा पनि, उसको मुहार हेर्दा पनि, ऊ जुन तरिकाले एक्टिभ भएर चाहिँ खुसी भएर चाहिँ सिंहदरबारको त्यो भर्याङ चढ्ने क्रममा पनि हेर्नुहोस् कति स्मार्ट फुर्ती तरिकाले चाहिँ टक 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 अनि चमका।
अनुहारमा चमक होइन, नयाँ सरकारप्रतिको विश्वास र आशा जगाएको जस्तो लाग्यो क्या मलाई हेर्दा पनि।
किनभने हो जेनजी सरकारमाथि चाहिँ सुशीला कार्कीमाथि चाहिँ अलिकति आशाको किरण जागेको हुनाले रवि लामिछानेको माथि अनुहारमा चाहिँ यत्रो वर्षपछिको प्रस्तावमा चाहिँ खुसी देखियो क्या, अलिकति फुर्तिलो देखियो। त्यसले चाहिँ आज नेपाली जनतामा पनि एउटा आशाको किरण जागेको छ। हामी आशा गरौँ होइन, हामी आशा गरौँ रवि लामिछानेको यो बयानको क्रममा चाहिँ अब चाँडैभन्दा चाँडै रविको केस मुद्दाहरू चाहिँ फर्चुट होस् क्या, रविले चाहिँ न्याय पाओस् भन्ने चाहिँ म गणेश बज्राचार्य नेपाल नागरिक पार्टीको म केन्द्रीय सदस्य भएको नाताले पनि हामी चाहिँ चाहन्छु, हाम्रो पार्टीले पनि पुरा होल पार्टीले चाहन्छ कि रवि लामिछाने चाहिँ तुरुन्तै निर्दोष भएर चाहिँ रिहा होस् भन्ने चाहिँ हामी नेपाली नागरिक पार्टीको पनि यही इच्छा छ।
जुन आज एउटा बयान लिँदैछ, यसलाई बयानको क्रममा हुनुहुन्छ रवि लामिछाने होइन, उहाँलाई यो जुन बयानको क्रममा चाहिँ तपाईँको विचारमा निर्दोष साबित हुनुहुन्छ कि दोषी ठहर हुन्छ जस्तो लाग्छ?
हजुर, वास्तवमा मेरो विचारमा चाहिँ रवि लामिछाने चाहिँ बयानको क्रममा चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ भनेर चाहिँ मलाई पुरा विश्वास छ। पहिला यसरी बयान चाहिँ कसैले पनि कुनै सरकार जस्तै काङ्ग्रेस एमाले माओवादीको सरकारमा अवस्थामा चाहिँ बयान लिएन, खालि दबाब मात्रै दियो क्या रवि लामिछानेले। अब चाहिँ निष्पक्ष तरिकाले चाहिँ रवि लामिछानेले चाहिँ आफ्नो बयान चाहिँ आफ्नो जुन निर्दोष भन्ने चाहिँ प्रमाण त स्वयं रवि लामिछानेले प्रस्तुत गर्छ, राख्छ र त्यो प्रस्तुत बयान दिइसकेपछि चाहिँ अहिलेको बालबाला प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ रविमाथि चाहिँ अन्याय भएको छ, उहाँलाई न्याय दिनुपर्छ भनेर चाहिँ सिफारिसको पनि पहल अदालतमा चाहिँ पुर्याउँछ जस्तो लाग्छ मलाई।
आज जुन जेनजी आन्दोलन पश्चात चाहिँ आरोप लागिरहेको थियो नि, भगौटे भाग्यो, हरेक आरोप रवि लामिछानेमाथि चाहिँ थुपारिएको थियो नि, हो त्यसको बयानको क्रममा आज जनतालाई छर्लङ्ग हुन्छ, साँच्चीकै रवि लामिछाने कारागारबाट भागेका हुन् या त उहाँ उसलाई चाहिँ जानको लागि चाहिँ एउटा आग्रह गरिएको थियो भन्ने कुरा त आज छर्लङ्ग हुन्छ नि।
हजुर हजुर, एकदम 100% हुन्छ। दुधको दुध पानीको पानी आजको दिनले छलङ्ग गराइदिन्छ। किनभने रवि लामिछाने भाग्नुपर्ने अवस्थै छैन क्या। रवि लामिछाने जेल जानु अगाडि नै पुलिसबाट चाहिँ पक्राउ पुर्जी जारी गरेको बेलामा चाहिँ भागेन भने यतिका महिनौ महिनौ वर्ष थुनामा बसेर होइन बिना कसुरको बिना आरोपको पनि सजाय भोगेर अहिले बयानको लागि बोलाएको छ भने त्यो जुन आन्दोलनको कार्यक्रममा जेनजीको आन्दोलनको कार्यक्रममा भाग्नुपर्ने के आवश्यकता छ र? यत्रो करोडका करोड सरकारले दमन गरेर चाहिँ राजस्व ढलोटी तिर्नु लगाएर पनि उहाँ चाहिँ बाहिर आउनुभएका व्यक्ति पात्र हो। अनि अहिले जेलको एउटा 2-4 दिनको लागि चाहिँ भागेर चाहिँ उहाँ कहाँ जानुहुन्थ्यो र? यो सबै विरोधीहरूले चाहिँ अवसरवादीहरूले चाहिँ रवि लामिछानेलाई फसाउनुको लागि चाहिँ यो चाहिँ झुटा मिडियाबाजी मात्रै गरेको हो। यसमा कुनै पनि ध्रुव सत्यता छैन। रवि लामिछाने न हिजो भाग्छ न आजको दिनमा भाग्छ। देशको लागि के गर्छु भनेर विदेशमा गएको रवि लामिछाने स्वदेशमा आएर काम गरेर देखाएर छ नि। भनेपछि देशको लागि के गर्छु भनेर आएको व्यक्ति रवि लामिछाने आफ्नो देशप्रति यत्रो माया उसलाई छ नि, देशको माया, राष्ट्रको माया, जनताको माया भएर न देशमा आएको नि। न त यो देशमा के छ र? न रोजगार छ, न शिक्षा छ, न स्वास्थ्य छ, न सुशासनमा केही व्यवस्था छैन। जताततैहरू बेरोजगार छ, पढे लेखेको भाइ बहिनीहरू डिप्रेसनको शिकार छ।
भ्रष्टाचारले व्याप्त सरकार थिलथिलिएको छ।
जस्तै अमेरिकामा हेर रवि लामिछानेले कति यसो आरामको जिन्दगी, सेवा सुविधाको जिन्दगी कमाएर खाइरहेको थियो नि त। त्यो जिन्दगी यसो आरामको जिन्दगी छोडेर त नेपाललाई के गर्छु के बनाउँछु भनेर आएको हो नि त। अब त्यस्तो व्यक्तिलाई पनि रवि लामिछाने चाहिँ जेलबाट भाग्यो भनेर भगौडा भनेर चाहिँ त्यो आरोप लगाउनु त्यो सरासर गलत हो।
जसरी अब त्यो कारागारको एउटा कारवाही छ नि, त्यसको बयान सुरु भयो नि, अब त्यसरी नै यो नयाँ सरकारले चाहिँ निरन्तर रूपमा छिटोभन्दा छिटो चाहिँ अदालतको जुन सहकारी ठगीको मुद्दाहरू छ नि त्यसलाई पनि छिटोभन्दा छिटो रफ्तारमा चाहिँ कार्यान्वयन गरियोस् होइन।
हजुर, हो हो, एकदम।
ठगी हो भने उसले ठग गरेको भने कारवाही गरियोस्, नत्र भने उसलाई कारागारबाट बाहिर मुक्त त गर्नु पर्यो नि त, क्लिन चिट दिएर पठाउनु त पर्यो नि रवि लामिछानेलाई।
अब त गर्नै पर्छ। हो हो हो,
यो कुरालाई चाहिँ सबै जनताहरूले आवाज उठाउनु पर्छ भनेर चाहिँ धेरैजनाले अहिले सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो कुराहरू व्यक्त गरिरहनु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ?
एकदम हामी पनि यसमा चाहिँ सपोर्टै गर्छु। सरकार राज्य पक्षले जस्तै सुशीला कार्कीको सरकारले चाहिँ एउटा नेक काम गरोस् भन्ने चाहन्छु क्या। त्यो नेक काम के भन्दा रवि लामिछानेले न्याय दियोस्। किनभने रवि लामिछानेको जुन फाइललाई चाहिँ अड्काएर चाहिँ रवि लामिछानेलाई चाहिँ जेलको कारागार जिन्दगी बिताउनु परेको थियो, अन्यायमा परेको थियो, उसको परिवारमा पनि कति दुःख कष्ट पीडा भोगिरहेछ। आज रवि लामिछानेलाई चाहिँ गल्ती नगरेको कसुरमै चाहिँ थुनामा राख्दाखेरि आज रवि लामिछानेको परिवार मात्रै होइन, आम नेपाली जनताहरू पनि दुखी पीडित छ। हो, त्यो दुखी पीडितलाई न्याय दिनुको लागि पनि अहिलेको बालबाला सरकार सुशीला कार्कीले चाहिँ यसलाई चाहिँ रवि लामिछानेको आज जुन बयान लिएको छ, रवि लामिछानेको मुहारमा खुसी आएको छ, त्यो चाहिँ निर्दोषमा परिणत भएर चाहिँ चाँडै देशमा चाहिँ एउटा खुसीको वातावरण माहौल तयार होस् भन्ने चाहिँ म सुशीला कार्कीप्रति आशावादी छु र रवि लामिछानेले न्याय पाओस् भन्ने पनि म त्यो आशा गरिरहेको छु।
रवि लामिछाने जेलमा रहँदा पनि देश विदेश सबैतिर अहिले रविको अभाव चाहिँ खड्किरहेको छ क्या।
हो, हाम्रो देशमा चाहिँ यस्ता यस्ता महान व्यक्तिहरूको चाहिँ राष्ट्रियवादीहरूको चाहिँ अभाव चाहिँ खट्किरहेछ। किनभने रवि लामिछानेले त्यत्तिकै पार्टी दर्ता गरेको होइन, त्यत्तिकै राजनीतिमा हाम फालेको होइन। किनभने ऊ मिडियामा चाहिँ काम गर्दै गर्ने क्रममा चाहिँ उसले धेरै नै उतार चढाव देखियो। मिडियामा बसेर पनि उसले चाहिँ गरिब पीडित दुखीहरूको चाहिँ न्यायको लागि चाहिँ बुलन्द आवाज उठाउँदाखेरि सरकारमा राज्यमा बस्ने दलहरू पार्टीहरूले कति दबाब दिँदै रहेछ। यो दबाबलाई चाहिँ खतम पार्नुलाई, निर्मूल पार्नुलाई, स्वतन्त्र रूपले चाहिँ नागरिकलाई बचाउनुको लागि चाहिँ रवि लामिछानेले चाहिँ राजनीतिमा हाम फालेको हो। तर राजनीतिमा हाम फाल्दाखेरि बहुमतको सिट नआउँदाखेरि चाहिँ यी दुई तिहाईको सरकारले चाहिँ रवि लामिछानेलाई चाहिँ चौतर्फीबाट चाहिँ हमला गरेर चाहिँ झुटो मुद्दा सुद्धा बनाएर आरोप लगाएर झुटो व्यक्तिहरू खडा गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ हैन जेलको हावा खेलायो। तर भगवानको घरमा देर छ अन्धेर छैन। अहिले यो यिनीहरूको दलहरूको दुई तिहाईको सरकारहरू गठबन्धनको सरकारहरूलाई त यी कलिला नाबालक भाइ बहिनीहरूले जेनजीका विद्यार्थीहरूले 24 घण्टा 28 घण्टामा ढालिदियो नि त। भनेपछि पाप त धुरीबाट कराउँदै रहेछ नि। यदि रवि लामिछानेलाई न्याय दिएको भए आज यिनीहरूको गठबन्धनको सरकार ढल्दैन थियो, यसरी चाहिँ भागेर मुसाको दुलो भित्र लुक्नु पर्दैन थियो होला।
रवि लामिछाने साँच्चीकै देशभक्त हुन्?
हो, अहिले चाहिँ देशको लागि चाहिँ उहाँले चाहिँ एकदम जी ज्यानले चाहिँ एउटा मेहनत गर्नुभएको छ, एउटा जनताले पनि आशा गर्नुभएको छ हैन। त्यस कारणले हामी जस्ता अब नेपाल नागरिक पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता अब हर्क साम्बाङ जस्तै बालेन शाह जस्तै कुलमान घिसिङको पार्टी अब आउँदैछ नयाँ पार्टी, अरू राम्रा राम्रा दलहरूसँग चाहिँ सहकार्य गर्दै गठबन्धन गर्दै यो देशबाट चाहिँ पुराना दलहरूलाई चाहिँ जरैदेखि उखालेर फ्याँक्नुपर्ने चाहिँ अब आयो। किनभने अहिलेसम्म पनि हेर्नुहोस् न, सुशीला कार्कीको सरकार हुँदा पनि अहिले यो पुराना दलहरू यिनीहरूको सत्ता पावर कुर्सी सिंहासन हैन यो पार्टी कार्यालय जलेर ध्वस्त हुँदा पनि यिनीहरूको अहिले पनि घमण्डहरू चाहिँ यिनीहरूको चाहिँ शान्त भएको छैन। अहिले पनि दुलोमा लुकेर चाहिँ कराइरहेछ, भुकिरहेछ।
भुकिरहेको छ, भुक्नै छोडेकै छैन।
त्यो भुसिया कुकुर भुक्ने जस्तै तरिकाले भुकिरहेछ, त्यसले केही पनि असर पार्दैन। अब रवि लामिछाने चाहिँ मेरो विचारमा चाहिँ चाँडोभन्दा चाँडै जेलबाट चाहिँ मुक्त हुनुहुन्छ। अब यो काममा चाहिँ हाम्रो बालबाला प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ एकदम चाँडोभन्दा चाँडो रवि लामिछानेको चाहिँ निर्दोष हो भनेर चाहिँ प्रमाण सम्मान जुटाएर चाहिँ अदालतबाट चाहिँ उहाँ निर्दोष भएर चाहिँ उहाँ बाहिर निस्किनुहुन्छ र यसमा चाहिँ प्रधानमन्त्रीले धेरै साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अहिले धेरै जनताको धारणा के छ भने रवि एक्लैले पनि देश चलाउन सक्दैन, हर्कले पनि चलाउन सक्दैन, बालेन सक्दैन होइन। रवि, बालेन, हर्क, गोपी र कुलमान, महावीर सबैजना एकजुट भएर चाहिँ देश सञ्चालन गर्यो भने त्यो देशले मुहार केही वर्षमा फेर्नेछ र जनताले पनि सुख पाउनेछ भनेर चाहिँ सबैको धेरैको धारणाहरू पनि देखियो होइन। र त्यो जुन सबैलाई समेटेर लान सक्ने लिडरसिप भनेकै रवि हुन् भनेछ। यसको जुन यो भनाइ छ नि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
तपाईँले सही कुरा राख्नुभएको छ। रवि चाहिँ अहिले जेलमा हुँदा पनि रविले चाहिँ एउटा चाहिँ आफ्नो पार्टीलाई चाहिँ निर्देशक दिनुभएको छ। सबै दलहरू अब नयाँ दलहरू आउने दलहरूसँग पनि सहकार्य गर्दै हैन छलफल गर्दै यिनीहरूलाई एक ठाउँमा हामी एक ठाउँमा बसेर चाहिँ यसलाई चाहिँ अब यो देशको मुहार फेर्नुको लागि देशबाट भ्रष्टाचार अन्याय अत्याचार यिनीहरू पुरो भुपु यीहरू छन् पार्टीहरू छन् नि, यिनीहरूलाई चाहिँ अब कसरी कारबाहीको प्रक्रिया अगाडि बढाए, किनभने यिनीहरू अपराधीलाई चाहिँ छोडेर चाहिँ हैन अर्को पार्टी सरकारमा गए पनि यिनीहरूलाई चाहिँ सरकार राम्रोसँग चलाउने दिँदैन, किनभने यो वातावरण दूषित गर्छ। त्यसकारण यिनीहरूलाई चाहिँ पन्छाउनुको लागि सबै नयाँ दलहरू जस्तै रवि लामिछानेको पार्टी दलहरू चाहिँ मिलेर चाहिँ अब चुनावमा पनि अब आउने चुनावमा चाहिँ सक्रिय रूपले चाहिँ अगाडि बढ्नुपर्छ। हामी तयार भएर अगाडि बढ्नुपर्छ, किनभने अब देशमा चाहिँ अन्याय अत्याचार भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ जीवित राख्नु हुँदैन। यिनीहरू अपराधीहरू जीवित भएसम्म हाम्रो देशमा कुनै पनि राम्रो काम हुँदैन। जति पनि राम्रो काम गर्ने सुरुवात गर्छ यिनीहरूले खुट्टा तान्ने काम गर्छ। त्यस कारणले यी अपराधीहरू भ्रष्टाचारीहरू यिनीहरू बलात्कारहरू नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेच्नेहरू जस्तै भिजिट भिसाको मानव तस्कर गरेर बेच्नेहरू, देशको खोला नाला वन जङ्गलहरू बेचेर खाने यिनीहरू पुराना दलहरू 50-60 वर्षदेखि यिनीहरूले दमन शोषण गरेछ। अब यो पुराना दलदेखि चाहिँ मुक्ति चाहियो हामीलाई। त्यस कारणले रवि लामिछानेले पनि भनेको छ कि हामीहरू सबै नयाँ दलहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि जाउँ भनेर चाहिँ उहाँले चाहिँ पार्टीलाई निर्देशक दिनुभएको छ। यही निर्देशकको पालन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले पनि अरू अरू नयाँ दलहरूसँग सहकार्य गरिसकेको छ। यो तपाईँलाई चाहिँ शुभ समाचार मैले समाचार सुनाइरहेको छु तपाईँहरूलाई।
तपाईँलाई पनि धन्यवाद। सँगै बालेन, हर्क, रवि र कुलमान चारजनामा व्यक्तिमा चाहिँ तपाईँले रोज्नु पर्दा चाहिँ कसलाई रोज्नुहुन्छ?
हजुर, होइन यो रोज्नु पर्यो भने हामी चाँडैजनालाई रोज्छु, किनभने हामीलाई
होइन मात्र त्यो होइन, मात्र तपाईँलाई यहाँ मिडिया मार्फत भनेको छु, तपाईँले मात्र एकजना सबै मनपर्छ, सबै देशको लागि खाँचो भएको होइन, एउटा महत्त्वपूर्ण व्यक्ति पनि हुन्, तर तपाईँले चारजना मध्ये होइन, चारजनामा एकजना रोज्नुहोस्, चारजनामा एकजना रोज्नुहोस्,
महत्त्वपूर्ण यसरी नसोध्नुहोस् क्या। हामीलाई चाहिँ यो यिनीहरू बालेन हर्क साम्पाङ र रवि लामिछाने हर्क साम्पाङ यिनीहरू कुलमान घिसिङहरूमाथि चाहिँ यो एकजना रोजेर चाहिँ अरूको चाहिँ लाई चाहिँ भेदभाव गर्ने यस्तै भयो क्या, अरूलाई छुटाउने यस्तै भयो।
होइन छुट्टाएको होइन,
यसमा चारवटाको आवश्यकता छ क्या, चारवटाको आवश्यकता। जस्तै ब्रह्मा विष्णु महेशमा तपाईँ कुन भगवान लिनुहुन्छ भन्नु त?
म त एउटै रूप हो नि त भगवान् त।
अनि एउटै हो, रवि र बालेन हर्क साम्पाङ पनि एउटै रूप हो।
अनि बालेन हर्क रवि र कुलमान एउटै हो त,
यसरी बुझ्नुहोस् तपाईँ, यसरी चाहिँ नछुट्याउनुहोस् क्या। र बालेनको अगाडि रवि यहाँ सुन्नु न, म एउटा कुरो छ, बालेनको अगाडि रवि लामिछाने, रवि लामिछाने अगाडि हर्क साम्पाङ राम्रो भनेर यसरी चाहिँ विवाद नल्याउनुहोस् क्या, किनभने यसले चाहिँ गलत सन्देश जान्छ।
छुट्याएको होइन नि त, म त फरक व्यक्तित्व हो नि त।
सबै चारैजना एउटै रूप हो। जस्तै ब्रह्मा विष्णु एउटै रूप हो भने बालेन हर्क साम गोपी हमाल, जस्तै अब नेपाल नागरिक पार्टीको पनि एउटा हाम्रो डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अभिवक्ता हुनुहुन्छ, उहाँहरू एउटै हो क्या। देशको लागि, राष्ट्रको लागि, जनताको लागि केही गर्छु भनेर आएको हो नि त, राजनीतिमा आएको हो नि त। हो, यसरी हामीले चाहिँ भेदभाव गर्नु हुँदैन। यो राम्रो, यो चाहिँ अलिकति कम, यो अलिकति कम भनेर यसरी छुटाउनु हुँदैन, किनभने सबै हाम्रो नजरमा एउटै हो। जस्तै हामीलाई यो पाँचवटा औँलाको माया लाग्छ लाग्दैन? यो पाँचवटा औँलामा कुनै पनि औँला टुट्यो भने, काट्यो भने हामीलाई कति दर्द हुन्छ। जस्तै रवि, हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ, अहिले डाक्टर सुरेन्द्र भण्डारी होइन, यिनीहरू अर्को को भन्नुभयो तपाईँले, गोपी हमाल, त्यस्तो त्यस्तो महावीर पुन जस्ताहरूमाथि हामीले चाहिँ यिनीहरूलाई चाहिँ भनौँ न एकजना मात्रै मन पर्छ भनेर चाहिँ हामीले छुट्याउनु हुँदैन।
गोपी हमाल, महावीर पुन।
हामी सबैलाई मन पराउँछ, किनभने देश र राष्ट्रको लागि, हाम्रै लागि काम गर्नुको लागि राजनीतिक पार्टी खोलेको हो नि त, यिनीहरू राजनीतिमा आएको हो नि त।
तपाईँलाई अन्तिम एउटा प्रश्न, बालेन, रवि, हर्क र कुलमानमा सबैलाई समेटेर लिडरसिप गर्न सक्ने क्षमता चाहिँ कसमा छ?
तपाईँको अगाडिबाट पक्ड्यो भने कानै पक्रेको, पछाडिबाट घुमाएर पक्ड्यो भने कानै पक्रेको, कानै पक्र्ने काम चाहिँ नगर्नुहोस्।
होइन, यसको जवाब होइन, मैले सोधेको प्रश्नको जवाब दिनुहोस् न।
लिडरको चारैजनाले देश चलाउनु आफ्नो आफ्नो पदमा रहेर आफ्नो आफ्नो विभागमा रहेर काम बसेर काम गर्छ नि।
होइन, जस्तो सबै व्यक्तिलाई समेटेर लान सक्ने व्यक्ति भनेर धेरैजनाले अहिले सामाजिक सञ्जालमा के भन्नुभएको छ भने बालेन, हर्क, रवि सबैजना हाम्रो महत्त्वपूर्ण र योगदान दिन सक्ने देशभक्त व्यक्ति हो, तर एउटा लिडरसिप गर्ने क्षमता एउटा देशलाई हुन्छ नि, सबै एउटा जति लिडरसिप गरिन्छ त्यति नै व्यक्तिलाई पनि गर्नुपर्ने हुन्छ राजनीतिमा, होइन? त्यतिको क्षमता चाहिँ रविमा मात्रै छ भन्नेहरू पनि धेरै व्यक्तिहरू देखियो क्या।
अब तपाईँ रविलाई भन्नुहुन्छ भने अब हर्क साम्पाङको पनि त्यत्तिकै क्रेज छ, बालेनको पनि त्यत्तिकै क्रेज छ होइन, पुनमान के अरे यो कुलमान घिसिङको पनि त्यत्तिकै क्रेज बढिरहेछ भनेपछि रविको पनि त्यत्तिकै क्रेज बढिरहेछ।
कुलमान।
अब त्यो क्रेजमा चाहिँ सबलाई गाइड गरेर एकजना हिँड्ने व्यक्ति त पात्र को हो भनेर सोद्धाखेरि जनताको मुखबाट चाहिँ चारैजना हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई रिजल्ट आउँछ। यसरी म पनि यही भन्न चाहन्छु, किनभने हाम्रो नजरमा कोही पनि सबै लिडर गर्ने क्यापेसिटी हैसियतका व्यक्तिहरू छन्। जस्तै रविले पनि ह्यान्डल गर्नु सक्छ, कुलमान घिसिङले पनि ह्यान्डल गर्नु सक्छ, यो बालेनले पनि ह्यान्डल गर्नु सक्छ र हर्क साम्पाङले पनि ह्यान्डल गर्नु सक्छ। त्यस कारणले हामीले चाहिँ सम्पूर्णलाई चाहिँ हामी चाहिँ देश चलाउने हाँक्ने चाहिँ कार्यक्षमता ममा चाहिँ यिनीहरू चारैजनामा छ भनेर यसरी बुझ्नुहोस् तपाईँ।